र हालैमा NH 10 ठप्प भएको छ पहिरोले गर्दाखेरि र सबैलाई थाहा छ कारण के हो भनेर। टिस्टामा यसरी एनएचपिसीले ड्यामहरू बनाएको कारणले गर्दाखेरि सिपेज भएरखेरि यो NH 10को हालत अवस्था यस्तो भएको। र एनएचपिसीले इकोनोमी, हिल्सको इकोनोमी, टुरिज्म, सब्जी व्यापार गर्ने ड्राइभर्सको सबैको इकोनोमीलाई चाहिँ एफेक्ट पारेको छ। र यो एफेक्टको कारणहरू के छ? अब आजै सिगरेट खाएर आजै क्यान्सर भएको होइन। यसको ब्याकग्राउन्डपट्टि जानु पर्दाखेरि 2000 सालमा एनएचपिसी र वेस्ट बेङ्गाल गभर्मेन्टको एउटा एग्रिमेन्ट भयो। 10/11/2000 सालमा एउटा एग्रिमेन्ट भयो। एग्रिमेन्ट के को लागि थियो? थर्ड ड्याम र फोर्थ ड्याम एनएचपिसीले 132 र 100 मेगावाटको इलेक्ट्रिसिटी जेनेरेट गर्नुको लागि। र पहिलापल्ट यो एग्रिमेन्ट भयो, तर त्यो 30 महिनाभित्रमा गरिने भने 30 महिनाभित्रमा यो प्रोजेक्टको एक्जिक्युट हुनु सकेन, अमलमा आउनु सकेन। र यसरी नै 2003मा फेरि सप्लिमेन्ट्री एग्रिमेन्ट भयो र त्यहाँबाट 42 महिना बढाइयो। 42 महिनाको बादमा आएरखेरि 2004मा फेरि सप्लिमेन्ट्री एग्रिमेन्ट भएरखेरि एनएचपिसीले ड्याम थर्ड र फोर्थ बनाउनु सुरु गर्यो। र एनएचपिसी भनेको तपाईँको पैसा फलाउने देशमा यस्तो ठुल्ठुलो कम्पनीहरू हो। अब न्यानो टाटा भयो र यो एउटा कुरा सिङ्गुरमा सिङ्गुर मुभमेन्ट भयो। जति बेला सिङ्गुर मुभमेन्टको पनि सिपिएम गभर्मेन्ट बुद्धदेव भट्टाचार्यज्यू एज अ चिफ मिनिस्टर हुँदाखेरि नै सिङ्गुरको पनि एग्रिमेन्ट भएको थियो र त्यसै एक दुई दिनको ढिलो छिटो मात्रै थियो। र एनएचपिसी यहाँनिर वेस्ट बेङ्गालमा टिस्टामा दुईवटा ड्याम राख्नुको लागि पनि सेम एक दुई दिनको अगाडि पछाडि यो एग्रिमेन्ट भएको हो। सिङ्गुरको जो एग्रिमेन्ट थियो, यो ममता ब्यानर्जी 2006-7मा खेरि एउटा मुभमेन्ट गरेर 26 दिनको हडताल बसेर टाटा न्यानोले बेङ्गल छोडेर गयो र 2011मा यही कारणले गर्दाखेरि अहिलेको चिफ मिनिस्टरदेखि आउनुभएको हो बेङ्गलमा। र तर एनएचपिसी चाहिँ त्यति बेला यहाँनिर हिल्समा चाहिँ जिएनएलएफको सरकार थियो र यसरी यहाँनिर कसैले पनि त्यति बेला अब्जेक्सन गरेको थिएन। र यो मैले 2016मा एउटा आरटिआई गरेँ। आरटिआई गर्नुको मुख्य कारण के थियो भन्दाखेरि यो जति पनि क्षेत्रहरू पर्छ तपाईँको रियोङ, अँधेरी, सेती खोला, कुन्दुङ, बिरिक, मङ्पू, पन्बू, गुलिङ, नजोक, टिस्टा, यो सबै जग्गाहरू जति पनि पर्छ यो थर्ड र फोर्थ ड्याम जो कभर गरेको छ। यति बेला लाइन एलएनटीले तारहरू बिछ्याउने काम गरिरहेको थियो। तारहरू बिछाउँदाखेरि हाम्रै गाउँमा, म पनि त्यही गाउँमा अब पहेँलो टोपी लगेर हिँडेको छ, हिँडेको छ। 2006-7मा खेरि त्यो उँधोबाट आएको मधेसीहरूले पानी नाप्छ घरि टिस्टा आज यहाँ छ, भोलि कहाँ पुर्याएको छ। र कतिवटा उखान जस्तो यो टिस्टा त उकालो बग्नु थाल्यो त्यो ड्याम्प लगाएरखेरि। सबै जति पत्करहरू छ, जति पनि त्यो गार्बेजहरू छ, सबै उँभो बग्नु थालेको हो टिस्टा। अब यस्तो खालको स्थिति थियो। आज भोलि यहाँ टिस्टा, पर्सिको दिन हेऱ्यो अर्कै जग्गामा, यस्तो स्थितिहरू छ। र हामीलाई टिस्टा एनएचपिसी हाम्रो लागि याङ माकुम समथार रेलीको लागि एउटा राम्रो एउटा भगवान् पनि जस्तो लाग्छ मलाई। तरखेरि अब यो ड्यामहरूले गर्दा, एनएचपिसीकै कारणले गर्दा पहिला हामी बाघपुलमा निस्किन्थ्यौँ, अब फेरि बाघपुलमै निस्किने अवस्था आइसकेको छ। कारण दुईपट्टिबाट सिपेज भएर त्यो पानीले धस्केर धस्केर दुईपट्टिबाटै पहिरो आइसकेको छ र एक दिन पन्बू डाँडाहरू सबै सबै तान्ला जस्तो भइसकेको छ स्थिति। किन भन्दा अहिले एकदमै टिस्टाले एनएचपिसीले गर्दाखेरि विषयवस्तु एकदमै गम्भीर भएको छ, सबैको इकोनोमिकमा एफेक्ट परेको छ। र यो जुन चाहिँ ठुलो ठुलो हाई टेन्सनको तारहरू तान्ने काम भइरहेको थियो, त्यति बेला एउटा याङमै यति बेला एउटा जरायो टारमा दुईवटा टावरहरू यसरी रोकिएको थियो। मान्छेले फेरि अब अब्जेक्सन गर्दाखेरि बनाउनु नदिने भन्ने कुरामा। तरखेरि पछाडि जो एसडिओकोमा एउटा आर्बिट्रेसन भयो, पञ्च राख्यो, त्यति बेला म पनि गएको थिएँ। र त्यति बेला एसडिओले भन्नु भयो कि पुलिस लगाएर पनि काम गरिन्छ, किन भन्दाखेरि लास्टमा आएरखेरि मिलिहाल्यो त्यो कुराहरू मान्छेहरूलाई अलिकति बेसी पैसा दिएर। र मेन कुरा चाहिँ जति पनि टावरहरू राखियो, म चाहिँ मेरो भनाइ चाहिँ त्यो थियो कि जति पनि टावरहरू राखियो त्यो जमिन कभर गरेको छ। यदि एनएचपिसीले लिँदैन भनेदेखि, रेजिस्ट्री गरेर उनीहरूको खातामा जाँदैन भने हामीलाई चाहिँ रेन्टको हिसाबले मासिक कट्ठाको हिसाबले अथवा इयरली रेन्ट चाहिँ हामीलाई दिनुपर्छ, उनीहरूले त्यो जमिन लाँदैन भने। किनभने यो जमिनहरू भोलिको दिनमा बढेर गयो, रेन्ट बढेर गयो भनेदेखि पनि जति छ त्यतिको त हामीले नै खजना तिरिबस्नुपर्छ त्यो जमिनको। उनीहरूले त लगेको छैन, टावर बिठाइहाल्यो। यो कुराहरूमाखेरि चाहिँ मेन चाहिँ मेरो भनाइ यो विचार थियो मेरो, तर यो सक्सेस हुनु सकेन त्यति बेला। 5/12/2016मा एउटा आरटिआई गरेँ। मेन कारण यही थियो कि एनएचपिसीको जो मेन अफिस छ त्यो हरियाणामा छ, एकदम फरिदाबादमा, त्यो ठुलो एनएचपिसी कोलोनी नै छ त्यहाँनिर। र डिटेल अफ the जे थियो कि detail of the quantum of compensation and procedure to be followed by the company regarding the transmission of electronic line for land owners, for construction of electricity tower in the land of farmers, in case of any dispute arising between the company and the land owners, who will be the arbitrator भने। अब जो मान्छेहरूको जमिन लिँदैछ टावरले, र फेरि यसको कसरी भरपाई गर्ने त मान्छेलाई, र यसको विषयमा वाद विवाद भयो भनेदेखि कसले पञ्च राखेर मिलाउने भन्ने कुराहरू। र यो एग्रिमेन्टको हिसाबले पनि यो जो एनएचपिसी र वेस्ट बेङ्गाल सरकारको एग्रिमेन्ट छ, यसमा पनि आर्बिट्रल यो पञ्चहरू राख्ने दुई जग्गा छानेको छ, एउटा छ कलकत्तामा, एउटा छ दिल्लीमा। र आरटिआईमा यो जुन एग्रिमेन्ट भएको छ वेस्ट बेङ्गाल गभर्मेन्ट र एनएचपिसीको, त्यसमा धेरैवटा क्लजहरू छ, ताकि जो फर्स्ट 2000 सालमा भयो सिपिएम गभर्मेन्ट हुँदाखेरि, त्यो मेन खालि सप्लिमेन्ट्री एग्रिमेन्टमा खालि टाइमहरू मात्रै बढेर गयो, तर जुन main condition, term and condition हुन्छ, कुनै पनि डिपार्टमेन्ट अथवा पावर होस्, इलेक्ट्रिसिटी होस्, कुनै पनि डिपार्टमेन्ट एउटा प्रत्येक राज्यमा गएर कहीँनिर काम गर्छ भने त्यो स्टेट गभर्मेन्टसँग एउटा एग्रिमेन्ट गरेको हुन्छ। र त्यो एग्रिमेन्टमा धेरैवटा क्लजहरू छ, जेनरल क्लज छ, ट्रान्समिसन अफ लाइन पर्मिसन, अब यो 12% एकदम सरकारलाई फ्रीमा दिने र 88% उसले आफूले सेल गर्ने भन्ने कुराहरू छ। र अरू सबै क्लजहरू म भन्दिनँ यो एग्रिमेन्टको, मेरोमा कसैले पनि लिनुहुन्छ भनेदेखि मेरोमा एकदम यो आरटिआई गरेको रिपोर्ट छ र तपाईँहरूले लिनु सक्नुहुन्छ। र म एक दुईवटा क्लज चाहिँ पढेर सुनाउँछु, जो भर्खरै पनि सिक्किमले 900 करोड एज अ डिजास्टर स्टेट घोषणा गरेर सेन्ट्रल गभर्मेन्टबाट पायो भन्ने कुराहरू पायो। मलाई कता कता लाग्छ कि वेस्ट बेङ्गाल सरकारले जो एग्रिमेन्ट भएको छ नगरेको कारणहरू कता यता पनि हो कि जस्तो पनि लाग्छ मलाई। र मिसलिनियस क्लजमा 17तिर हेरौँ, के भनिएको छ भन्दाखेरि जो त्यहाँनिरको एक्जिस्टिङ फेसिलिटिजहरू छ, subject to the security and operational factors, the corporation shall permit free use by the government and the general public of all services, road construction and maintain. यति बेला जो कम्पनीले त्यो ड्याम बनाउँदाखेरि जति पनि बाटो पुलहरू बनाउँछ त्यो फ्री अफ कस्टमा दिने हो भनेको छ। Other facilities like hospitals, post office, school etcetera shall also be made available to the general public as per policy of the corporation. However, the need and requirement of local people will be kept in view भनिएको छ। अब हेर्नुहोस्, यो क्लजले हेर्दा कतिवटा पोस्ट अफिसहरू बनाइयो, कतिवटा स्कुल बनाइयो, कतिवटा हस्पिटल बनाइयो, यो पनि एउटा विचार गर्नुपर्ने हो। र फेरि 18 नम्बर क्लजमा यो पनि भनिएको छ कि corporation shall not interfere with any of the existing facilities till alternate facilities is created भन्दैछ। त्यति बेला NH 31 भनेर चिनिन्थ्यो, अहिले NH 10 भयो। एक्जिस्टिङ फेसिलिटिज यो एउटा कनेक्टिङ रोड हो, यो गान्तोकसम्म सिलगढीदेखिको, र यो एउटा एकदमै पुरानो एउटा लाइफ लाइन यो हाम्रो। र यसको लागि एनएचपिसीले कहाँनिर चाहिँ अल्टरनेटिभ रुट तयार गरेको थियो, यस्तोहरू त कहीँ पनि देखिएन, जो आज भर्खर भर्खर सर्वे गरेरखेरि अल्टरनेटिभको कुरा आउँदैछ। यो क्लज अनुसारले मेरो यो भन्नुको तात्पर्य यो छ कि जति पनि एक्जिस्टिङ फेसिलिटिजहरू छ, राफ्टिङ भयो, काइकिङ भयो त्यहाँनिर, र त्यहाँनिरको रोजीरोटी गर्ने, त्यहाँनिर होटलहरू चल्ने, लाइभलीहुड जति पनि छ, यो बेचबिखन गर्ने इकोनोमी जति पनि छ, यिनीहरूलाई इन्टरफेयर नगरी अल्टरनेटिभ जति बेलासम्म दिँदैन त्यति बेलासम्मखेरि काम हामी गर्दैनौँ भन्ने कन्डिसन्सहरू थियो। र अझै फेरि एउटा मेन कुरा के छ भनेदेखिलाई यो ठुल्ठुलो कम्पनीले आज इन्डियाभरि रिहेबिटेसन र रिसेटलमेन्टको पोलिसी ठुल्ठुलो कम्पनीहरू आउँदाखेरि यहाँ मात्रै होइन, अरूतिर पनि राम्रोसँग रिहेबिटेसन पोलिसी चाहिँ कहीँ पनि गरेको छैन। किन भन्दाखेरि सेन्ट्रल गभर्मेन्ट होस् या स्टेट गभर्मेन्ट होस् र यो रिहेबिटेसन र रिसेटलमेन्टको पोलिसी चाहिँ त्यो कम्पनी आफैले डिपार्टमेन्टले नै लियोस् भन्ने कुराहरू गरिरहेको छ। र धेरै पर्सेन्ट धेरै मान्छेहरू यसरी नै डिस्प्लेस भएको छ। र यहाँ पनि अब the package of the rehabilitation and resettlement formulated by the government for person affected due to construction of the project shall be final and binding on the corporation, and the cost of the same together with that of the catchment area treatment CAT plan and compensatory afforestation package shall form a part of the cost of the project भन्दैछ। यो CAT catchment area treatment भनेको यो एउटा इन्जिनियरिङ टर्म हो। र क्याचमेन्ट जति पनि त्यो पानीको र रिजर्भर जो राखेको छ, अब हेर्नुहोस् ठुल्ठुलो रिजर्भर यहाँ क्याचमेन्ट एरियाको लागि सेड्युलमा कलकत्ता ग्याजेट नोटिफिकेसनले त्यति बेला 2002मा पब्लिस गरेको हो। क्याचमेन्ट एरियाको लागि त तपाईँको त ड्याम फोर्थमा 8065 स्क्वायर किलोमिटर भन्दैछ र ड्याम थर्डमा 7755 स्क्वायर किलोमिटर भन्दैछ। यत्रो जग्गालाई त्यो रिजर्भर जति पनि पानी रिजर्भ हुन्छ त्यसलाई के ट्रिटमेन्ट दिएको छ, प्याकेज कतिको छ? र package of rehabilitation and resettlement formulated by the such for the purpose of rehabilitation and resettlement चाहिँ पोलिसी फर्मुलेट गर्नुपर्ने चाहिँ सरकारले हो। र जे सरकारले चाहिँ त्यहाँ बासिन्दाहरूलाई रोजीरोटी लाइभलीहुड चलाइरहेको बसिरहेको मान्छेहरूलाई दिँदै थियो त्यसमाथि नै सरकारले जे भने पनि बाइन्डिङ थियो त्यति बेला चाहिँ कर्पोरेसन चाहिँ। हेर्नुहोस् है, अब कर्पोरेसनले चाहिँ मान्नु पर्थ्यो त्यो कुराहरूलाई चाहिँ। र यति बेला अब रिपोर्ट हेर्नुहोस्, अब कतिजना मान्छे एफेक्ट भयो कति भयो त्यो कुराहरू त पञ्चायतले त्यति बेला पञ्चायत पनि चलिरहेको थियो, डिएमले एसडिओले ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले गरेको सर्वेहरू हो हेर्नुहोस्। र म जहिले पनि भन्छु कि जो इन्क्वायरी गर्ने अफिसरहरू छ, पब्लिक हेरिङ भयो, मान्छेलाई त्यस्तो अब बोल्नु दिएन, यो कुराको ज्ञान थिएन त्यति बेला, खालि पहेँलो टोपी लगाएर हिँडेको छ, बाहिरको मान्छेहरू भनेको छैन। यो आरटिआईमा मैले यो पनि सोधेको छु, ल्यान्ड एक्विजिसन जति बेला पनि एक्वायर गर्छ त्यति बेला लोकल भर्नाकुलर पेपरहरूमा पब्लिस भएको हुनुपर्छ। पब्लिस चाहिँ भएकै हो त्यति बेला, तरखेरि अब यो सबै कुराको ज्ञान थिएन मान्छेलाई। र जो रिजर्भरहरू छ यो कुराको मेन्टेन प्रोपरली भएको छ कि भएको छैन। र थर्ड र फोर्थ ड्याम यो लो ड्याम भनेर भनिन्छ, तर एनएचपिसीले यो क्लेम गर्छ कि low dam and run off water dam have also been question by many। अब त्यति बेला धेरै मान्छेहरूले सोधेको, अब यो गरेको हो। International Commission on Large Dam ICOLD भनेर जो भन्छ डिक्लेयर्स गर्छ, यसले भन्छ कि यो लो ड्याम चाहिँ होइन, किन भन्दा लो ड्याम चाहिँ 15 मिटर भन्दाखेरि चाहिँ तलको हुनुपर्थ्यो। स्टेज 3 र 4मा फेरि तपाईँको कति कति छ यो सबै 30 मिटर भन्दादेखिको बेसी छ यसमा, भनेपछि त्यो त हाई ड्याममा आउनुपर्ने हो। एग्रिमेन्टमा जो एग्रिमेन्ट भएको थियो कर्पोरेसनसँग सरकारसँग, र यहाँनिर एकदम क्लियरली भनेको छ कि 132 र 100 मेगावाटको भनेको छ, तर कलकत्ता ग्याजेटले नोटिफिकेसन निकाल्दाखेरि यही कुरालाई स्टेज 3मा 132 र 200 मेगावाटको स्टेज 4मा भनेको छ। भनिसकेपछि जो एग्रिमेन्टमा छ त्यो ग्याजेटमा भएन, जो ग्याजेटमा भएन। अहिले त त्योभन्दा मलाई लाग्छ जति बढी बढी यो रिजर्भर एकदम बेसी पानी जम्मा गरेर माथि किलोमिटर किलोमिटरसम्म यो फैलिराखेको छ र यो कुरालाई कसैले पनि आवाज उठाएको छैन। द स्टेटमेन्टले 2001मा भनेको छ कि 25,000 जति मान्छे चाहिँ त्यो ड्याम, दुईवटा ड्याम बनाउँदाखेरि चाहिँ एफेक्ट भएको छ भनेर भन्छ। अब टिस्टावासीले रात दिन कतिको मान्छेको गाडीहरू यसरी पल्टिन्छ, एक्सिडेन्टहरू हुँदाखेरि रात दिन एक गरेरखेरि अरूलाई सहायता पुर्याइराखेको छ। र आज हामीले जो रात दिन गरेर जो गाडी झर्छ, कोही बेला कोही बेला मान्छेहरू दुःखमा परेको हुन्छ ट्रान्सपोर्टेसन गर्दाखेरि, र 5 रुपियाँको खदा मात्रै लगाएर उनीहरूलाई हामीले सम्मान गर्छौँ। तर यो एकदमै दुःख लाग्दो कुरा आज उहाँहरू जति पनि यो टिस्टा रङ्गीत रिभर राफ्टिङ ओनर्स एसोसिएसन जो दुईजना मात्रै हुनुहुन्थ्यो पहिला, त्यहाँबाट पछाडि बढ्दै गयो। राफ्टिङ, काइकिङ, Paragliding, rock climbing, fishing, mountain biking, अब यस्तोको लागि अब एकदमै फेमस हो। अब टिस्टामा कतिजनाले काम पाइरहेको थियो, काम रोजीरोटी चलिराखेको थियो, होटेल्सहरू चलिराखेको थियो। अब मान्छेलाई के गर्यो भन्दाखेरि अलिकति माथि लगेरखेरि कतिजनालाई फ्यामिलीलाई त्यो राखिदिएको छ। कम्पेन्सेसन भन्दाखेरि 75,000, 2 लाख, 3 लाख रुपियाँ दिएर, पैसा दिएर मात्रै हुँदैन। जति बेला पनि आवाजहरू उठ्दै गरेको छ त्यति बेला जो पोलिटिकल पार्टीहरू आज चेयरमा हुनुहुन्छ उहाँहरू चाहिँ एनएचपिसीको सपोर्ट गर्नुहुन्छ, भित्रभित्र दैलोभित्र गरेर मिटिङहरू गर्नुहुन्छ। तर अल्टिमेट डेलिभरी मान्छे जो एफेक्ट भएको छ यहाँनिर आज हजारौँ हजारौँ मान्छेहरू, उहाँलाई चाहिँ अल्टिमेट डेलिभरी चाहिँ एक्चुअल कम्पेन्सेसन चाहिँ भएको छैन। र ल्यान्ड फर ल्यान्डै हो, जमिन लाँदैछ त जमिन नै हुनुपर्छ, पर्मानेन्ट सल्युसनको लागि काम गर्नुपर्छ। जहिले पनि ध्वस्त नष्ट हुँदैछ, इन्कमको लागि इन्कमै दिनुपर्छ। भाइलेसन जति बेला टर्म एन्ड कन्डिसनको existing facility as it is राख्छु भनेरखेरि कम्पनीले गरेको थियो एसुरेन्सहरू, तर आज सबै बन्द भएर गएको छ हेर्नुहोस् टिस्टामा। र टिस्टामा राफ्टिङ गर्ने जति पनि उहाँहरू त ट्रेन्ड मान्छेहरू हो नि त, नेसनल इन्स्टिट्युट अफ वाटर स्पोर्ट्सबाटखेरि लाइसेन्स लिएर आज वहाँनिर बसिराख्नु भएको छ। उहाँहरू हाम्रै दाजुभाइहरू हो, उहाँको लागि आज अलिकति पैसा हालेर यो त एकदमै इन्साफी त भएन नि। अब कर्पोरेसनसँग जो पनि हाम्रो यहाँ अब अहिलेको पावरको सत्ता, त्यति बेलाको सत्ता जति पनि हुनुहुन्छ उहाँहरूले यो कुरालाई फेरि एकदमै विचार गर्नुपर्ने हो र फेरि एउटा स्टडी कमिटी हुनुपर्यो। अनि थापाज्यूले पनि भन्नुभयो भइरहेको छ कि त्यहाँनिर चाहिँ सिल्टेसन बलुवा बेसी जाम भएरखेरि चाहिँ बलुवाको लागि अब हुनु त पहिला 5वटा कोइरी थियो त्यहाँनिर, जस्तो कि पेसोक झोडा भयो, रवि झोडा भयो, गेलखोला भयो, 29 माइल र सुन्तले झोडा। यहाँबाट धेरै अब बलुवाहरू निकालिन्थ्यो। आज नै मात्रै एउटा इरिगेसनको डिपार्टमेन्ट टिम सोइल टेस्टिङ गर्नुको लागि आएको मैले पनि सुने। र वास्तविक कम्पेन्सेसन त्यहाँको बासिन्दाहरूलाई त्यति बेला मात्रै हुन्छ कि जमिनको बदली जमिन दिनुपर्छ, लाइभलीहुडको लाइभलीहुड हुनुपर्छ, इन्कमको बदली इन्कम, यो सोर्सहरू पनि बनाइदिनुपर्छ। रिहेबिलिटेसन पोलिसी सरकारले फर्मुलेट गरेकै हुनुपर्छ र लोकल जो हाम्रो जिटिएको यो अटोनोमस जो सरकारहरू छ उहाँहरूले चाहिँ एकदमै इन्टरफेयर गरेको हुनु हुँदैन। किन भन्दाखेरि उहाँहरूलाई त आज मागेर खाने बनाइरहेको छ। घरि पनि गयो, घर भत्क्यो, पैसा दियो, कुखुराको यो खोर भत्क्यो, पैसा दिनुहोस् भन्दै उहाँ त मागेर खाने मान्छेहरू होइन नि। र यो कुरालाई आज यहाँको सत्ता पार्टीले किन हेर्दैन, विचार गर्नुपर्छ यो कुराहरूलाई। यो मेनली चाहिँ यहाँको छ हाम्रो पब्लिकलाई एवेयर गर्नुको लागि खेरि, जनतालाई जागरुक गर्नुको लागि खेरि यो एकदमै जरुरी कुराहरू हो। र अझै एउटा कुरा यो भनिएको छ कि जो रिहेबिलिटेसन र यो एग्रिमेन्टमै पनि क्लज नम्बर 28 मा के लेखेको छ भन्दा employment shall be provided by the corporation to one member of each of the families displaced as a result of the execution of the project as covered in the rehabilitation package referred in the clause 27 भन्दैछ। क्लज 27 मा जति पनि त्यहाँबाट मान्छेहरू प्रताडित भयो, त्यहाँबाट निस्केर गयो, उहाँहरूको लागि फेरि एउटा फ्यामिलीको मान्छेलाई एउटा काम दिन्छु भनेको छ एग्रिमेन्टमा, हेर्नुहोस् है। र अब म यो भन्न चाहन्छु कि कतिजना मान्छेले चाहिँ त्यसरी नोकरीहरू पायो। अब नोकरी काम भनेको त त्यो ढुङ्गा फुटाउनु त्यो त होइन, एउटा पे स्केलमा हुनु पर्यो। हुन त यो कम्पनी हो, कम्पनीले धेरैपल्ट बासिन्दाहरूसँग पनि यसरी लेखेर दिएकै हो कतिवटा गुनासोहरू। र विकासको नाममा जति पनि विकासको नाममा ठुल्ठुलो यसरी कर्पोरेसनहरूले जति बेला काम गर्छ त्यति बेलाखेरि यो सबै जग्गामा र रिहेबिलिटेसनको जो समस्या छ सबैतिर छ। तर यो कुरालाई फेरि चाहिँ आज सरकारले यो एकदम फुटिल छ, हिमालय यो एउटा लाइफ लाइन हो, एनएचपिसी यो एउटा रोड बनिएको छ, यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ सरकारले यसरी समस्याको समस्या सुल्झाउनु पर्ने हो। र पार्टीको एउटा दुईटा मान्छेहरू मात्रै गएर हुँदैन यो कुरामा। यसमा मोनिटरिङ कमिटी, स्टियरिङ यो कमिटीहरू थुप्रै बनाएर र फेरि जो रिपोर्ट दिन्छ रिपोर्ट चाहिँ एकदमै ठिक दिएको हुन्छ। आज एनएचपिसीको साइट खोलिँदाखेरि हेर्नुहुन्छ कि थर्ड फोर्थ ड्याम्पमा development infrastructure for economic school education सब कुरालाई हामीले बढावा दिइरहेको छौँ, बनाएको छौँ भनेर धाक पिटिराखेको छ हेर्नुहोस् वेबसाइटमा एनएचपिसीको। तर वास्तविकता के छ हेर्नुहोस्, यहाँनिर आएर ग्राउन्ड जिरोमा वास्तविकता यति साह्रो दुःख लाग्दो छ। कति कति फ्यामिलीले ज्यान गुमायो, मालजाल गुमायो र आफ्नो छोराछोरी अहिले लाइभलीहुड एकदमै दुःख लाग्दो छ नि।
र यो दुःख लाग्दो कुरामाखेरि एक दुईजना हाम्रो चुनिन्दो मान्छेहरूले, धेरैवटा कन्ट्र्याक्टरहरूले अब कन्ट्र्याक्ट दिइहाल्छ, एनएचपिसीले टेन्डर भएर कन्ट्र्याक्ट दिइहाल्छ र यो कन्ट्र्याक्ट लिनुको लागिखेरि आतुर छ उनीहरूलाई खेरि। र क्याचमेन्ट एरिया र रिजर्भको एरिया त पहिल्यैदेखि नै एकदमै कसैले पनि कुरा नउठाएको हो। प्रोटेक्सन वालहरू सानो सानो दिँदाखेरि कन्ट्र्याक्टरले काम पाउँदा खुसी भइहाल्ने हो। र लोकल गभर्मेन्टले खेरि पर्मानेन्ट सल्युसन टिस्टावासी, रियाङवासी, कालीझोडावासी सबैजनालाई चाहिँ गर्नै पर्ने हो र यो स्थिति आएको छ। र अल्टरनेटिभ हाइवेको चाहिँ आज होइन, त्यस दिनै 2000 सालमा हेर्नुहोस्, त्यति नै बेला गराउनु पर्ने हो। र टिस्टाको छेउछेउमा बासिन्दा जो बस्ने दाजुभाइ हाम्रो, उहाँहरूले यो दुःख गरेर सबले एकदम उहाँहरूको then अमूल्य then छ। र यो कुरालाई चाहिँ कसै पनि पोलिटिकल पार्टीले खेलवाड चाहिँ गर्नु हुँदैन र सिरियसली यो इस्युलाई चाहिँ हेर्नुपर्छ, सरकारले पनि हेर्नुपर्छ, हामीले पनि साथ दिनुपर्छ, सबै जनताले साथ दिनुपर्छ। किन भन्दाखेरि आज यस्तो अवस्था आइएको छ र यो डेभलपमेन्ट अब विकास, जो विकास हामीलाई एकदमै नितान्त आवश्यक छ विकासको, तर विकास गर्दाखेरि चाहिँ हाम्रै तल्लो घरको विकास माथिल्लो घरको विकास जस्तै विकास होस् भनेर चाहनुपर्छ। त्यो विकास हाम्रो गाउँको विकास जसले कसैलाई नरुझाउने, नघोच्ने, नपोल्ने, नभत्काउने, कसैलाई पनि दुःख नदिने विकास, एकदम सोझो विकास, हामीसँग मिल्ने विकासै चाहिन्छ।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.